अहिले मुकेश र आरती बर्खा लाग्यो, खरको छानो चुहिन्छ भन्दै फेरि मूल घरमा बस्न गएका हुन्छन्। अनि भोलिपल्ट आरतीले घर लिपपोत गर्दा राम्रो नगरेको भन्दै चन्द्रेको आमाले वचन लगाएपछि आरती छक्क परेकी हुन्छिन्। त्यत्तिकैमा यता मुना घाँस काट्न गएकी थिइन्। घाँस काट्न जाँदा त्यहाँ गाउँले आन्टीले मुना यत्तिका समय भयो तिमीले बिहे गरेको, खोइ त तिमीहरूको सन्तान हुँदैन कि क्या हो भन्दै गाउँले आन्टीले कुरा काट्न थालेपछि मुना धेरै नै दुखी हुँदै गर्दा यता सन्देशको बुबा आएर, छोरी यो समाज यस्तै हो, यो समाजको कुरा सुन्यो भने त मान्छे पागल नै हुन्छ, सन्तान भए पनि कुरा काट्छन्, सन्तान नभए पनि कुरा काट्छन्, यो गाउँलेहरूको कुरा सुन्नु हुँदैन, मलाई पनि नाता नातिना खेलाउने रहर त थियो भन्दै त्यहाँबाट सन्देशको बुबा गएपछि ए बुबाले पनि नाता नातिना खेलाउने रहर गर्नुभएको रहेछ, तर त्यो नाता नातिना खेलाउने रहर हामीले पुरा गर्न सक्दैनौँ भन्दै मुनाले धेरै नै पिर गरेकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।